यसो देखिरहेको छ नि? देखिरहेको छ या छैन? देखिरहेको छ साथीहरू? ओके, देखेको छ सर भन्नुभयो। ल, सबैजनालाई पुनः पनि हार्दिक स्वागत गर्दै सबैभन्दा पहिला हामी यो विद्यालयमा प्रयोग गर्ने सफ्टवेयरहरू के के हुन्छन् त, के के हुन् सामान्यतया हैन, के प्रयोग भइरहेको छ भन्ने विषयमा प्रयोग गरिने सफ्टवेयरहरूको बारेको उपयोग के के को लागि हुन्छ भन्ने विषयलाई यसो छलफल गरेर प्रश्न सोध्न सक्छ है तिनीहरूबाट, र त्यसै विषयवस्तुमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला यो इमिस भन्यो के हो त भन्ने एउटा इमिस छ, एउटा आइएमएस भन्ने छ यो हैन। अब यो एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने हुन्छ। तपाईँले कतै यो देख्नु भएको छ, कतै यता देख्नु भएको छ, यो देख्नु भएको छ है। तर नेपालको परिवेशमा विद्यालयमा प्रयोग गरिने इमिसको अर्थ अथवा इमिसलाई जनाउने भनेको चाहिँ यो नै हो है। तपाईँ नझुक्किनु होला हैन। Education management information system EMIS हो। तर आइएमएस के गर्यो भने यो चाहिँ विद्यालय शिक्षा भनेको चाहिँ कक्षा 12 सम्मको लागि विद्यालय शिक्षाको के गरेको त त्यसलाई चाहिँ इन्टिग्रेटेड गर्यो हैन। Integrated educational management information system हो, एकीकृत गरेको है। शिक्षा यो एकीकृत शिक्षा व्यवस्थापन सूचना प्रणाली हो कि यो इन्टिग्रेटेड गरेको है त। त्यसैले चाहिँ यसलाई यो भनेर सम्झिनुहोस्। नेपालमा विद्यालय शिक्षामा लागू भएको चाहिँ इमिस यो हो है, यो चाहिँ होइन। इमिस भनेको एउटा education management information system हो। त्यसैलाई नै के गरेको त एकीकृत गरेर चाहिँ नेपालमा स्कुल लेभलमा स्कुल क्षेत्रमा चाहिँ लागू गरेको छ भनेर थोरै बुझ्नु होला, ठिक छ। ल, अरू धेरै विषयवस्तु यसमा के बुझ्नु परेन। यसको फुल फर्म चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, घोक्नु पर्यो, जान्नु पर्यो। ल, अब अर्को टपिकमा हामी जाऊँ। यसमा धेरै अन्य केही छैन है, हामी प्रश्न उत्तरमै जानेछौँ विशेष गरी। जस्तै आइइएमआइएस कुनमा आधारित बनाएको प्रणाली हो भनेर हामीले प्रश्न सोध्न सक्छ। प्रश्न र जानकारी सहितमा हामी जानेछौँ है। प्रश्न र जानकारी, यसमा धेरै प्रश्न सोध्दैन, दुई या एक एउटा छ होइन। विषयवस्तु धेरै छ, कहाँबाट सोध्ने भन्ने कन्फर्म छैन होइन। अस्ति माइम्यान पढाउँदाखेरि एउटा विषयवस्तु त ठ्याक्कै जस्ता पढेको नै आएको थियो होइन। एउटा दुईटा प्रश्न हो सोध्ने मामिमा, दुईटा होइन, अब एउटा दुईटा तिनवटा हो सोध्ने होइन, दुईटा या तिनवटा हो सोध्ने प्रश्न। अब एउटा प्रश्न दुईटा प्रश्न जहाँबाट जस्तै जताबाट सोधिन सक्छ, कुनै भरोसा हुँदैन कि। यो आइसिटीको भयो, आइक्यूको कन्सेप्ट बुझे हुन्छ, आइसिटीको त कतिको धेरै छ विषयवस्तु, कहाँबाट सोध्ने थाहा हुँदैन। तर हामीले सम्बन्धित कुराहरूलाई चाहिँ यसो छलफल गर्दै बुझ्दै चाहिँ जानुपर्छ। जस्तै इमेज कुनमा आधारित बनाएको प्रणाली हो भनेर प्रश्न आउन सक्छ। यो चाहिँ एक्सेल बेसमा है, धेरैजना साथीहरूले मिलाउनु भएको छ। प्रश्नहरूको एन्सर कमेन्ट गर्नुहोला, तपाईँको तयारी के छ त भन्ने कुरा चाहिँ यहाँनिर क्लियर भइन्छ है। इमेज कुनमा आधारित हुन्छ त? एक्सेल बेसमा, एक्सेल बेसमा आधारित हुन्छ है साथीहरू यो। ल, एक्सेलमा आधारित स्कुल लेभल इमेज हेर्नुहोस् है। फेरि तपाईँले यहाँनिर कतै यस्तो छ सर, कता उता यस्तो छ भन्नु होला। यो स्कुल लेभल इमेज भनिन्छ, तर यसलाई हामी भन्ने भनेको आइइएमआइएस, एकीकृत सूचना प्रणाली हो कि। त्यसैले यो सफ्टवेयरमा समावेश विषयवस्तुहरू कुन हो होइन भनेर पनि हामीलाई एक्जाममा सोध्न सक्छ है त। लिटरेसी, स्टुडेन्ट, फिजिकल, टिचर, यिनीहरूमध्ये समावेश विषयवस्तुहरू चाहिँ कुन समावेश छैन त इमिसमा हैन? यो के समावेश छैन, कुन यसमा चाहिँ एउटा ट्याब हुन्छ हैन, त्यसमा चाहिँ सब्जेक्ट हुन्छ, त्यो अन्तर्गत चाहिँ लिटरेसी छैन कि स्टुडेन्ट छैन कि फिजिकल, कुन छैन त? समावेश नगरेको शीर्षक चाहिँ कुन हो? ल, धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन हो लिटरेसी, अरू चाहिँ छ त्यो चाहिँ छैन। अब के के छन् त भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, के के छन् त हेर्नुहोस् त, के के छन्? आइएमआइएस सफ्टवेयरमा चाहिँ 9वटा बक्सहरू छन्। त्यो अन्तर्गत चाहिँ स्टुडेन्ट छ, टिचरको बारेमा छ होइन, सबैको चाहिँ एउटा बक्सहरू छ, अलग अलग छ होइन। सब्जेक्ट के के हुने, सेट इयर गर्ने, रिपोर्ट तयार गर्ने, स्टाफको बारेमा होइन, मिसलेन्सका कुराहरू भयो। अनि एउटा EIE भन्ने छ होइन, इमर्जेन्सी इन एजुकेसन भनेपछि यो कोरोना भाइरस पछि थपेको एउटा बटन हो है, बक्स हो। EIE भनेको फुल फर्म के रहेछ त? इमर्जेन्सी इन एजुकेसन, ठिक छ।
यसरी चाहिँ 9वटा बक्सहरू चाहिँ यसमा समावेश छन्, समाविष्ट छन्। कुन छ छैन भनेर पनि सोधिन सक्छ। केमा आधारित त? एक्सेलमा आधारित हो, अथवा विद्यालयमा भएका सम्पूर्ण जानकारी तथ्याङ्कहरूको व्यवस्थापन गर्नको लागि प्रयोग गरिने सफ्टवेयर हो इमेस। ठिक छ। क्वेसन नम्बर 3 मा हामी जानेछौँ। यो पिएमटी सफ्टवेयर अस्ति सूचना निकालेको थियो, हेर्नुहोस्, सूचना निकालेको थियो, तपाईँहरूले फेसबुक पेजमा नै हेर्नुभयो होला। पिएमटी सफ्टवेयरबाट अनुरोध भनेर चाहिँ यहाँ चाहिँ भनेको थियो। अब यो पिएमटी सफ्टवेयर प्रयोग किन गरिन्छ? शैक्षिक तथ्याङ्कको लागि, परीक्षा व्यवस्थापनको लागि, विपन्न लक्षित छात्रवृत्तिको लागि, छात्रवृत्ति व्यवस्थापनको लागि। कुन होला ल भन्नुहोस् त? ल सबैजनाले कमेन्ट गर्नु होला, भन्नु सबैजनाले। ल साथीहरूले सी भन्नुभएको छ, धेरैजना साथीहरूले एकदमै। यसको सही अप्सन सी हो है। विपन्न लक्षित छात्रवृत्तिको लागि छात्रवृत्ति आवेदन भर्न, पिएमटी सफ्टवेयर भर्न भनेर चाहिँ आह्वान गरेको थियो हैन। यो पिएमटी सफ्टवेयरको बारेमा चाहिँ एउटा सूचना नै निकालेको थियो, जुन चाहिँ यो पिएमटी सफ्टवेयर छात्रवृत्तिको लागि साथीहरू है, यहाँ थोरै थप जानकारी पनि छ। यसलाई चाहिँ यो एक्सेल बेसमा अहिले चाहिँ के छ भने यो एक्सेल यो इमेजमा नै यसलाई यो एक्सेल बेसमा हुन्छ। हेर्नुहोस् है, विद्यालय तहमा तथ्याङ्क वा सूचना व्यवस्थापनको लागि एक्सेल बेसमा आधारित हो होइन। यो आइएमएस यसलाई स्टुडेन्ट ट्र्याकिङ सफ्टवेयरको रूपमा पनि लिइन्छ होइन। अब यो पिएमटी सफ्टवेयरलाई योसँग नै कनेक्ट गरेर सञ्चालन भइरहेको छ। तर यो पिएमटी सफ्टवेयर सामान्यतः तपाईँलाई यहाँनिर जानकारीको लागि कहिले कहिले भरिन्छ त, यो कुन कुन कक्षामा भरिन्छ ल भन्नुहोस् त, कुन कुन कक्षामा भरिन्छ पिएमटी सफ्टवेयर, कुन कुन कक्षाका विद्यार्थीहरूलाई भराइन्छ बुझ्नुहोस्। हो त्यही हो, प्रोक्सी मिन्स टेस्टिङ पिएमटी भनेको है, प्रोक्सी मिन्स टेस्टिङ। ल भराउने र पाउने फरक छ है। यो पिएमटी सफ्टवेयर चाहिँ कक्षा 8 मा भराइन्छ, हेर्नुहोस् है, कक्षा 8 मा र 10 मा भराइने, ठिक छ। 10 मा भर्नुपर्ने र 8 पास गरेकोले 9 मा पाउने, 9 मा छात्रवृत्ति पाउँछ, अनि 10 पास भयो भने 11 ले पाउँछ, 11 मा पाउँछ, न पास भएन भने पाएन। 8 र 10 मा भर्ने, 9 र 11 मा पाउने। क्लियर छ? यसो पोइन्टेड गर्नु होला, नोट गर्नु होला, बुझ्नुभयो नि? ल अन्य थप जानकारी हेरौँ, महत्त्वपूर्ण छ है यो सफ्टवेयरको बारेमा, यदि सोधिहाल्यो भने त्यस्तो गाह्रो चाहिँ छैन। यो विशेष गरी पिएमटी सफ्टवेयर भनेको चाहिँ विपन्न लक्षित छात्रवृत्ति प्रयोजनका लागि विद्यार्थी वित्तीय कोष अन्तर्गत विद्यार्थीको विवरण भर्नको लागि पिएमटी सफ्टवेयरको प्रयोग गरेको हुन्छ। यो विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर हो, त्यसैले हामीले यसको बारेमा पढ्नु पर्यो, ठिक छ। विद्यालयमा प्रयोग गर्ने सफ्टवेयर पिएमटी सफ्टवेयर पनि हो, के को लागि प्रयोग गरिन्छ भनेर भर्खरै अस्ति सूचना आएको थियो। यो भनेको विपन्न लक्षित छात्रवृत्ति प्रयोजनका लागि विद्यार्थीहरूलाई वित्तीय सहयोग कोषबाट सञ्चालन गरिने हो, ठिक छ। ल यसको बारेमा लगभग क्लियर हुनुभयो होला। नेक्स्ट क्वेसन छ, क्वेसन नम्बर 4। ल यसको सही अप्सन दिनु होला। क्वेसन नम्बर 4 को आन्सर सही अप्सन दिनु होला। Which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the evaluation system? कुन होला ल भन्नुहोस् त? शिक्षा क्षेत्रमा भएका सम्पूर्ण डाटाहरू चाहिँ हैन कलेक्सन गर्ने, एकीकृत गर्ने, प्रक्रिया गराउने, विभिन्न मेन्टेन्सन गर्ने हैन, छाँटकाट गर्ने, यस्ता विभिन्न डाटा तथ्याङ्कहरूलाई के गर्ने त कलेक्सन गर्ने र ती तथ्याङ्क र जानकारीहरूबाट चाहिँ के हुन्छ भने डिसिजन मेकिङमा चाहिँ सपोर्ट हुन्छ, सहयोग हुन्छ, नीति निर्माण गर्न हैन, विश्लेषण गर्न, ढाँचा निर्माण गर्नको लागि चाहिँ एजुकेसन सिस्टममा के त सहयोग पुर्याउँछ। हो त्यो चाहिँ कुन हो त, कुन सफ्टवेयर हो, कुन सफ्टवेयरको प्रयोग गरेको छ त नेपालमा? ल यसको सही अप्सन कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट गर्नुहोस्। फेरि तिनवटा प्रश्न कहाँबाट सोध्ने हो भनेर त्यत्तिकै मन मारेर चाहिँ पढेर हुँदैन है साथीहरू। फेरि त्यो एक दुईटा प्रश्न एक दुईटाले तलमाथि गरेर असफल भइन्छ। त्यही भएर आइसिटीलाई पनि राम्रोसँग हेर्नु पर्यो, ठिक छ।
ल, यसको सही अप्सन हो ख, Integrated Education Management Information System IEMS। शिक्षा क्षेत्रका सम्पूर्ण तथ्याङ्कको तथ्याङ्कको सङ्कलन गर्न, एकीकृत गर्न, जानकारी गराउनको लागि प्रयोग गरिने सफ्टवेयर भनेको चाहिँ IEMIS। ठिक छ। यहाँ नोटमा हेर्नुहोस्, नोटमा के छ त? IEMIS विद्यालय स्तरीय शैक्षिक सूचना, यो कुन हो हेर्नुहोस् त, यो IEMS कुनमा हो? विश्वविद्यालयमा प्रयोग गरिन्छ। IEMS विश्वविद्यालयमा प्रयोग गर्ने हो त? क्याम्पसहरूमा प्रयोग गर्ने हो त? होइन है। यो भनेको विद्यालय स्तरीय सफ्टवेयर हो है। विद्यालय स्तरीय, मैले अघि नै भने विद्यालय स्तरमा चाहिँ प्रयोग गरिने, विद्यालय चाहिँ विद्यालय शिक्षाका विभिन्न गतिविधिहरूको तथ्याङ्कहरूको सङ्कलन गर्नको लागि प्रयोग गर्ने सफ्टवेयर हो। त्यसैले यसलाई विद्यालय स्तरीय स्कुल लेभल सफ्टवेयर भनेर भनेको है त। यसलाई होलिस्टिक स्कुल रेकर्ड किपिङ भनिन्छ। यो स्कुलका सबै सम्पूर्ण रेकर्डहरूलाई चाहिँ यसमा चाहिँ राख्न सकिन्छ। यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले के गरेको त? विकास गरेको, प्रयोगमा ल्याएको है त। प्रयोगमा तथा विकास कसले गर्यो भनेर आउन सक्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र, केन्द्रीय निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्रले यसलाई विकास र प्रयोगमा ल्याएको छ। सम्पूर्ण डाटाहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हुन्छन्। प्रत्येक विद्यालयका कतिजना विद्यार्थी छन्, कति शिक्षक छन्, कति के छन्, भर्ना दर कति छ, कुल दर कति भयो, के यताउता हरेक कुराहरू होइन, कस्ता विद्यार्थी छन्, महिला कति छन्, पुरुष कति छन्, हरेक कुराहरूको डाटा सबैभन्दा माथिल्लो तह शिक्षा तथा निकाय शिक्षा तथा मानव स्रोत विकास केन्द्र समक्ष हुन्छ। हेर्नुहोस्, त्यसैले यसरी चाहिँ के गरेको हो त? यो विद्यालय क्षेत्रको सम्पूर्ण रेकर्डहरूको चाहिँ के गर्ने त, गतिविधिहरूको चाहिँ के गर्ने त, रेकर्ड राख्ने सफ्टवेयर हो इमेज। ठिक छ। ल, अर्को प्रश्न हेरौँ। Which of the following is nature of the documentation of data related to the image prepared by the school itself भनेको छ। प्रश्न यसो थोरै बुझ्नु होला है, थोरै बुझ्नु होला प्रश्न चाहिँ। यो इमेज चाहिँ कस्तो प्रकारको हो? यो फिजिकल अर्चिभिङ गर्ने हो कि भौतिक रूपमै गएर प्राप्त गर्ने हो कि होइन? इन्फर्मेसनल भनेको चाहिँ औपचारिक अनौपचारिक रूपमा जाने हो कि प्राप्त हुने हो कि पेपर रेकर्डिङ हो कि पेपरमा बनाएर भर्ने हो कि अथवा इलेक्ट्रोनिक रेकर्ड हो, विद्युतीय अभिलेख हो, कस्तो अभिलेख हो त, कसरी राख्ने अभिलेख हो त? यो डकुमेन्टहरूलाई विभिन्न रिलेटेड विषयवस्तुहरूलाई सबै रेकर्ड राख्नु परेको खण्डमा कसरी राखिन्छ? पेपर रेकर्डिङ, पेपर अभिलेख राखिन्छ कि होइन, फिजिकल अर्चिभिङ गरिन्छ कि अथवा इन्फर्मली अर्चिभिङ गरिन्छ कि इलेक्ट्रोनिक रेकर्डिङ हुन्छ? ल, यो भनेको सही अप्सन उत्तर डी। यो भनेको विद्युतीय अभिलेख, यसलाई हामी भन्छौँ विद्युतीय अभिलेख। र थप जानकारी हेरौँ, हेर्नुहोस् है, थप जानकारी भेरी इम्पोर्टेन्ट छ यो टपिकको बारेमा। विक्रम सम्वत 2061 देखि चाहिँ यो फ्ल्यास रिपोर्ट सिस्टमको सुरुवात भएको थियो। फ्ल्यास आइआई, I र आइआई थियो नि त होइन। फ्ल्यास रिपोर्ट सिस्टम कहिलेदेखि सुरुवात भयो? 2061बाट भएको थियो। वर्षमा दुई पटक तथ्याङ्क सङ्कलनको लागि फ्ल्यास I चाहिँ जेठ 7 कतिजना के भयो भनेर सुरुमा चाहिँ पेस गर्ने, अनि अन्तिममा कस्तो उपलब्धि भयो भनेर अन्तिममा पनि बुझाउने, चैत 23 गते र जेठ 7 गते है, जेठ 7 गते र चैत 23 गतेलाई के 23 गते वर्षमा दुई पटक फ्ल्यास रिपोर्ट सिस्टम बुझाउनु पर्ने थियो। तर त्यति बेला फ्ल्यास रिपोर्ट सिस्टम कस्तो थियो भने पेपर रेकर्डिङ थियो, ठुलो पानामा दिएर त्यो पानामा भरेर अनि बुझाउनु पर्ने थियो। कहिलेकाहीँ त्यो पेपर हराउँथ्यो, कुनै दिन कुनै बेला त्यो च्यातिन्थ्यो अथवा समस्या हुन्थ्यो। हो, यसैलाई चाहिँ हटाउनुको लागि यसैको विकल्पको रूपमा के ल्यायो भने यो चाहिँ इमेज सफ्टवेयर चाहिँ ल्याएको। ठिक छ, यो फ्ल्यास रिपोर्ट सिस्टमकै सन्दर्भमा ल्याएको है। अहिले पनि के हुन्छ त, इमेज सफ्टवेयर कतिपटक भर्नुपर्छ? दुई पटक, जेठ 7 गते र चैत 23 गतेसम्म भरिसक्नु पर्ने हुन्छ है त। ल, यो गर्दै आइरहेकोमा अहिले फ्ल्यास आएर आएको फारम छपाई गरी विद्यालय स्तर तथ्याङ्क सङ्कलन गर्ने कार्यको सट्टा यो एक्सेल बेसको अथवा स्कुल लेभल IEMIS सफ्टवेयरको चाहिँ IEMS को विकास गरिएको छ। के को सट्टा त? फ्ल्यास रिपोर्ट सिस्टमको सट्टा चाहिँ यसको विकास गरिएको हो। क्लियर? क्लियर हुनुहुन्छ? बुझ्नुभएको भएन भन्नुहोस् त, क्लियर हुनुहुन्छ कि हुनुहुन्न? अब पढिसक्यो साथीहरूले त कति पढ्ने हो यो विषयवस्तु त कण्ठस्थै छन् भन्ने पनि मन लाग्यो होला।
हैन। पछि अब कमान्डो कक्षालाई जोडिनु भएका साथीहरूले चाहिँ राम्रोसँग ध्यान दिनुहोस्। यी विषयवस्तुहरू एकदमै भेरी इम्पोर्टेन्ट छ। लाइसेन्स मात्र होइन, शिक्षक सेवा पनि काम लाग्ने कुरा सबै यही हो शिक्षक सेवाको। ल, क्वेसन नम्बर 6 को प्रश्न ल भन्नुहोस्, कुन शैक्षिक सत्रदेखि आइइएमएसलाई विद्यालयहरूमा अनिवार्य गरिएको हो त? विद्यालयहरूमा अनिवार्य कुनबाट गरियो? ल भन्नुहोस् त, विद्यालयमा अनिवार्य कति सालबाट गरियो त? विद्यालयमा अनिवार्य कति सालबाट गरियो त? 2000। ल, यसको आन्सर चाहिँ धेरैजनाको फरक फरक आयो। यसको आन्सर हो 2073 सालबाट विद्यालयमा अनिवार्य गरेको हो। ठिक छ। ल, थप जानकारी हेरौँ। ल हेर्नुहोस्, यो आइएमएस सन् 2014 अथवा 15 होइन, 2071मा चाहिँ परीक्षण गरियो। हेर्नुहोस् है, अनिवार्य रूपमा तथ्याङ्क इन्ट्री गर्ने कार्यको परीक्षण गरियो। त्यसपछि 2073देखि चाहिँ अनिवार्य रूपमा लागू गरिएको। 73देखि अनिवार्य रूपमा लागू गर्यो अनि 71मा चाहिँ के भयो त? परीक्षण गरियो। र 2075मा आएर के भयो त? वेब बेस्ड इमेज प्रारम्भ भयो। वेब बेस्ड है, यो पनि वेब बेस्ड नै हो हैन, इन्टरनेटको सहायताबाट प्रयोग गरिने हैन, वेबसाइटमा गएर वेब एड्रेसमा गएर चाहिँ प्रयोग गर्न सकिने हुन्छ। अब यसलाई चाहिँ के भन्छ, वेब बेस्ड इमेज प्रारम्भ कहिलेदेखि भयो त? 2075। 2073बाट अनिवार्य, 2071मा परीक्षण। ठ्याक्कै दुई दुई वर्षको भनौँ है, 71, 73 र 75को यो डेटहरू चाहिँ यसो सम्झिनु होला। ठिक छ, यति क्लियर हुनुहुन्छ? ल, अर्को पोइन्टमा जाउँ। यो IEMIS in an information system used for managing information to related भनेर सोधेको प्रश्न। यो प्रश्न पनि आयोगले सोधेको प्रश्न हो। यसको आन्सर मिलाउनुहोस्, कतिजनाले मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस् त। हामीले धेरै विषयवस्तु भनिसकेका छौँ। यो आइएमएस केसँग, कुन क्षेत्रसँग सम्बन्धित छ त? कुनसँग छ? त्यत्रो भन्दा पनि डी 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 भन्ने साथीहरू पनि अचम्म हुनुहुन्छ। तपाईँ त जिरो हुनुहुँदो रहेछ त। यस्तो जिरो भएर त भएन, इक्जाम आइसक्यो। यस्तो जिरो भएर भन है भन। अहिलेदेखि भनिरहेको छु, यो विद्यालय स्तर कक्षा 12 सम्म प्रयोग हुन्छ। कक्षा 12 का विद्यालयहरूमा प्रयोग गर्ने हो। विद्यालय स्तरका गतिविधिहरूलाई चाहिँ सङ्कलनहरू गर्ने, तथ्याङ्कहरू सङ्कलन गरेर पठाउने हो होइन, विभिन्न रेकर्डहरू राख्ने हो, अभिलेखहरू तयार गर्ने हो। विद्यालय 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 भनिरहेको छु, अघि नै भनिसकेँ मैले, विश्वविद्यालयमा प्रयोग गरिँदैन, क्याम्पस तथा विश्वविद्यालयमा प्रयोग गरिँदैन। यो भनेको कक्षा 12 सम्म विद्यालय स्तरमा प्रयोग गरिने हो। अनि डी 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 भनेर भयो। यो स्कुल इन नेपाल हो, related to school in Nepal, क यसको करेक्ट आन्सर विद्यालयमा है त। ल, यसको सही अप्सन चाहिँ क एन्सर। ल, थप जानकारी हेरौँ। ल, थप जानकारी यहाँनिर के विषयवस्तुलाई सुसर बुझ्नु होला। यसको प्रयोगबाट विद्यार्थीको विवरण, शिक्षकको विवरण, भौतिक विवरण, सबै विवरणहरू प्राप्त हुने भन्ने है साथीहरू, प्राप्त गर्न सकिन्छ यसबाट होइन। जुनसुकै विद्यालयका विद्यार्थीहरूको बारेमा होइन, शिक्षकको बारेमा अनि भौतिक विवरणको बारेमा सबै कुराहरू चाहिँ यसले चाहिँ यस सफ्टवेयरबाट प्राप्त गर्न सकिन्छ र विद्यालयमा नै रहने र विद्यालयले नै आफ्नो आवश्यकता अनुसार उपयोग गर्न सक्ने सफ्टवेयर हो। फेरि तपाईँको सफ्टवेयर, तपाईँको विद्यालयको सफ्टवेयर अरू विद्यालयले प्रयोग गर्न पाउँदैन। हेर्नुहोस् है, स्थानीय तहले सम्बन्धित स्थानीय तहले हेर्न पाउला होइन, समुदाय इकाइले हेर्न पाउँछ, अनि त्योभन्दा माथिल्लो शिक्षा निकायसँग चाहिँ कनेक्सन हुन्छ। तर है, तर तपाईँको विद्यालयको इमेज सफ्टवेयर अन्य विद्यालयकासँग चाहिँ हेर्न पाउँदैन, अरूसँग कनेक्टेड हुँदैन। भनेको चाहिँ तपाईँको विद्यालयलाई यहाँ स्पेसली कोडहरू प्रोभाइड गरेको हुन्छ, त्यो कोडको प्रयोग गर्यो भने होइन, एउटा पासवर्ड दिएको हुन्छ, आइडी दिएको हुन्छ, त्यो आइडी र पासवर्डको प्रयोग गर्यो भने आफ्नो विद्यालयमा मात्र हेर्न मिल्छ, अरूको विद्यालयको कहाँ के छन् कस्ता छन् भन्ने त्यो कुराहरू हेर्न मिल्दैन, त्यो भनेको चाहिँ शिक्षा निकाय तथा शैक्षिक निकाय अन्तर्गतका माथिल्ला निकायहरूले चाहिँ हेर्न मिल्छ। त्यसैले आवश्यकता अनुसार विद्यालयमै रहने हो यो सफ्टवेयर, आवश्यकता अनुसार प्रयोग गर्ने उपयोग गर्न सकिने गर्दछ। परीक्षाको मार्कसिट समेत तयार पार्न सकिन्छ है यसबाट। अनि फ्ल्यास I र आई दुवै तथ्याङ्कहरू यसबाट प्राप्त हुने र विद्यालयमा सहज हुने भन्ने कुरा पनि भयो। ठिक छ, ल यति क्लियर हुनुहुन्छ नि साथीहरू है। ल अर्को पोइन्टमा गएँ म। यो नोट मैले अलरेडी राखिसकेको छु, एकचोटि हेर्नु होला, पाउनु भएन भने म तपाईँहरूलाई पुनः राखिदिन्छु है। ल हेर्नुहोस् त क्वेसन नम्बर 9 को प्रश्न, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको अनलाइन पद्धतिमा प्रयोगमा ल्याउन सकिने विभिन्न सफ्टवेयरहरूमध्ये देखाएका मध्ये कुन हो भनेको छ। ल हेर्नुहोस् त, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापन सिकाइको लागि भनेको चाहिँ अब यहाँनिर बुझ्नुहोस्, फेरि अब यहाँनिर बुझ्नुहोस् के साथीहरू, प्रश्न बुझ्नुहोस्। शिक्षण सिकाइ हेर्नुहोस् है, शिक्षण सिकाइ भनेको चाहिँ सिकाइ गर्नको लागि, शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनको लागि प्रयोगमा ल्याएको अनलाइन पद्धतिमा आधारित सफ्टवेयर देखाएका मध्ये कुन हो? शिक्षण सिकाइको लागि है साथीहरू, भन्दैछु म, फेरि बिबी बिबी भन्नुहुन्छ हो। अब विद्यालयमा लगभग सिद्धियो, त्यसको इमेजको बारेमा त सिद्धियो। शिक्षण सिकाइको लागि के इमिसमा विद्यालय विद्यार्थीलाई जोडेर पढाउन मिल्छ? मिल्दैन। मिल्छ? मिल्दैन नि। इमिसमा त त्यता तथ्याङ्क सङ्कलन गर्ने हो। अनि पावर पोइन्ट भनेको त कहाँ अनलाइन पद्धति हो? पावर पोइन्ट सफ्टवेयर हो त? होइन, पावर पोइन्ट सफ्टवेयर होइन नि त। पावर पोइन्ट अन गर्यो भने विद्यार्थी जोडेर पढ्न मिल्छ? अनलाइन पद्धति भन्नु। डी होला नि साथीहरू, यो टिम सफ्टवेयर भन्ने है, डी टिम सफ्टवेयर। पिएमटी भन्नुभयो फेरि, पिएमटी भनेको त्यत्रो पढेर पनि फेरि पिएमटी पिएमटी भन्ने हो साथीहरू। पिएमटी बारेमा हामीले पढेनौँ त्यति धेरै, कहीँ भनेको थिएँ मैले पिएमटी भनेको चाहिँ अनलाइन पद्धतिमा आधारित पढाउने सफ्टवेयर हो, शिक्षण सिकाइलाई प्रयोग गरिन्छ भनेर पढाएँ, छैन भने किन भन्ने? पिएमटी त विपन्न लक्षित छात्रवृत्तिको लागि हो, इमिस तथ्याङ्क सङ्कलन गर्नुको लागि हो। यो टिम सफ्टवेयर भनेको छ है, यो एमएस टिम अथवा टिम सफ्टवेयर भनेर यो कोरोना भाइरसका बेला होइन, यो के अरे विश्वविद्यालयहरूले, विभिन्न विद्यालयहरूले पनि प्रयोग गरेको पाएको थियो होइन। यसबाट चाहिँ विद्यार्थीलाई रेकर्डहरू सबै कुराहरू राख्न मिल्छ। जस्तै हाम्रो सिस्टम गुगल क्लासरुम सिस्टम छ नि, हो त्यसको पनि एउटा के छ भने त्यसैबाट पनि हामीले क्लासहरू सञ्चालन यताउता सबै कुराहरू गर्न मिल्छ। हो त्यस्तै खालको वेब बेस्ड हुन्छ होइन। त्यसमा डकुमेन्टहरू राख्न मिल्ने हुन्छ, होमवर्कहरू राख्न मिल्ने हुन्छ, नोटहरू राख्न, सबै कुराहरू होइन, रेकर्ड भिडियो हाजिर पनि हुन्छ है। अनि क्लास पनि जोडिन मिल्छ, अनलिमिटेड क्लास पनि लिन मिल्छ। हो त्यो भनेको चाहिँ के हो त? टिम सफ्टवेयर हो है। यो टिम सफ्टवेयर भनेको त शिक्षण सिकाइको वैकल्पिक व्यवस्थापनको लागि प्रयोग गरिने अनलाइन पद्धतिमा आधारित सफ्टवेयर। ठिक छ, बुझ्नुभयो? अब नबिर्सिनुहोस् है, अब नबिर्सिनु साथीहरू, बिर्सिनु भएन। ल रिभिजन क्वेसन आयो। ल भर्खरै पढेको रिभिजन क्वेसन आयो। एक शैक्षिक सत्रमा विद्यालयले कति पटक आइएमएस अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ? एक पटक, दुई पटक, तिन पटक। फेरि यो पनि बिगारेर बस्नुहोस्। भन्दा भन्दा बिगार्नुहुन्छ, के भन्ने हो तपाईँलाई? त्यत्रो पढाएको कामै लागेन, तुरुन्तै बिगार्नुहुन्छ। इक्जामसम्म रहन्छ त, इक्जामसम्म रहन्छ। कसै कसैको होला फेरि त्यति बेला बिर्सिने, लामो समयसम्म रहिरहने, त्यो भयो भने त कति मजा है। र साथीहरू अहिले पनि बिर्सिनुहुन्छ, अब भविष्यमा पनि खै भर्खरै गरे पनि बिर्सिनुहुन्छ। दुई पटक हो नि साथीहरू, दुई पटक होइन, एउटा 7 गते, एउटा 23 गते, जेठ 7 गते र चैत 23 गते दुई पटक हो कि होइन? ल बिगार्ने साथीहरूले सरी सर भन्नुहोस् त, भन यो भर्खरै यत्रो पढाएर पनि अझ बिगार्ने, इक्जाम आइदियो भने त अनि त्यसरी त हुन्न है साथीहरू, त्यसरी हुन्न। तपाईँले लेख्दै घोक्दै गर्नुपर्छ। ल ठिक छ। क्वेसन नम्बर 11। ल क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नुहोस्। कोभिड-19 को सूचना सङ्कलन गरिराख्नको लागि प्रयोग गरिने, प्रयोगमा ल्याएको अथवा मोडेल कुन हो भनेको छ। मोडेल अथवा बक्स होइन, कोरोना भाइरस पछि थप गरिएको कुन हो त? ल धेरैजनाले मिलाउनु भएको छ, यसलाई EIE भनिन्छ। क्वेसन नम्बर 12, राम्रोसँग पढ्नु, शिक्षक सहायकमा पढ्ने विषयवस्तु सबै यही हो। मैले पढाएकोबाट 4-5वटा र 4वटा 3वटा त अनिवार्य हुन्छ, जस्ता तस्तै क्वेसन आउँछ होइन, विषयवस्तु त्यही हो। आयोगको लागि त म्याक्सिमम् बढी सोध्छ होइन, 5वटा प्रश्न सोध्छ शिक्षा सहायकको लागि। लाइसेन्सको लागि 3टा हो, 3टा पनि हामीलाई एक दुईटा त परिहाल्छ। क्वेसन नम्बर 12 को प्रश्न, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? पाठ्यक्रम विकास केन्द्रले, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले, शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कसले गर्छ त? विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गर्ने र वार्षिक रूपमा के गर्ने त? प्रकाशन गर्ने कार्य गर्छ। यो विद्यालयमा यति विद्यार्थी भनेर तपाईँले देख्नुभएको होला नि होइन? नेपालको सबैभन्दा धेरै विद्यार्थी भएको विद्यालय कुन हो त? थाहा छ कसैलाई? नेपालमा सरकारी स्कुलमा है, सरकारी स्कुलमा सबैभन्दा बढी विद्यालय भएको, के अरे सरी विद्यार्थी भएको पहिलो नम्बरमा कुन विद्यालय हो ल भन्नुहोस् त? कसलाई थाहा छ? सरकारी विद्यालय मध्ये सबैभन्दा बढी। गुड, रितु खनाल कालिका भन्नुभएको छ, एकदम रूपेन्देही अथवा बुटवलको चाहिँ कालिका माध्यमिक विद्यालयमा सबैभन्दा बढी हो। यसको जानकारी तथ्याङ्क सङ्कलन तथ्याङ्क प्रस्तुत कसले गर्छ त? कसले गर्ने अघि नै हामीले भनेको होइन त, कसले विकास गरेको? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको। सबै विद्यालयको तथ्याङ्क त्योसँग हुन्छ। माथिल्लो निकाय भनेको योसँग शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग हुन्छ र त्यसरी नै के गर्छ त? सबै कुराहरू चाहिँ निकाल्ने काम गर्छ है त। भनेको विद्यालयका सबै वार्षिक रूपमा प्रतिवेदन निकाल्ने होइन, प्रकाशन गर्ने काम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गरेको हुन्छ। ल क्वेसन नम्बर 13 को सफ्टवेयर के अरे क्वेसनको आन्सर कमेन्ट गर्नु होला। अब हामीसँग क्वेसन छन्, फटाफट कमेन्ट गर। Which of the following software is used to create student mark ledger? Mark ledger को लागि हैन, स्टुडेन्टको हुन्छ, स्टुडेन्टको मार्किङ लेजर हुन्छ नि, लेजर तयार पार्नको लागि प्रयोग गरिने या सफ्टवेयरहरू, सफ्टवेयर युटिलिटी सफ्टवेयर है, यो प्रयोगमा ल्याउने हो, स्पेसल्ली कामको लागि प्रयोग गरिने सफ्टवेयर हो, प्याकेजिङ सफ्टवेयर भन्नु मिल्छ यसलाई हैन। कुन हो होला भन्नुहोस् त? ABCD, यो सोधेको प्रश्न है यसरी। ल यसको सही अप्सन चाहिँ स्प्रेडसिट सफ्टवेयर बी है, जसलाई हामी एक्सलको रूपमा, एमएक्स एक्सलको रूपमा लिन्छौँ। यसलाई के भन्छौँ त हामी? स्प्रेडसिट भनेको चाहिँ एक्सल हो है, यसलाई एक्सल पनि भनिन्छ। ठिक छ, स्प्रेडसिट यसमा बनाइन्छ नि होइन, स्टुडेन्टहरूको मार्क लेजर एक्सलमा क्यालकुलेटिङ गर्ने काम चाहिँ एक्सलमा बनाइन्छ अथवा स्प्रेडसिटमा बनाइन्छ। ल क्वेसन नम्बर 14 को प्रश्न, अडियो भिडियो सामग्री प्रस्तुत गर्न विद्यालयमा कुन सफ्टवेयर चाहिन्छ? Which software is required in school to present audio video content? Audio video content. ल क्वेसन नम्बर 14 को सही अप्सन कमेन्ट गर्नुहोस्, धेरैजनाले कमेन्ट गर्नुभएको छ। यसको सही अप्सन चाहिँ डी, विन्डोज मिडिया प्लेयर है। विन्डोज मिडिया प्लेयर भनेको चाहिँ यो अडियो भिडियो प्ले गर्ने सफ्टवेयरको रूपमा हामी लिन सक्छौँ। यसको सही अप्सन डी है त। ल क्वेसन नम्बर 15, निम्नमध्ये कुन सफ्टवेयर विद्यालयमा प्रयोग गरिन्छ? विद्यालयमा प्रयोग गरिने सफ्टवेयर कुन हो ल भन्नुहोस् त?
ल, अल अफ the है, यो सबै माथिका सबै। ल, अर्को प्रश्न, which of the following instruct the computer hardware what to do and how to do? What to do and how to do. Computer hardware what to do, how to do. Computer hardwareलाई चाहिँ कसरी गर्ने हैन, के गर्ने भन्नेको बारेमा चाहिँ इन्स्ट्रक्ट गर्ने, निर्देशन दिने काम चाहिँ कसले गरेको हुन्छ? कसले गरेको हुन्छ भन्नुहोस् त? हार्डवेयरलाई, हार्डवेयर भनेको फिजिकल पार्ट हैन, त्यसलाई चाहिँ कसरी गर्ने के गर्ने भन्नेको चाहिँ इन्स्ट्रक्ट दिने चाहिँ कसले गर्दछ त? कसले हो त? सफ्टवेयरले, सफ्टवेयरले गर्छ है, सफ्टवेयरले गर्छ। सफ्टवेयरलाई हामीले देख्न सक्दैनौँ, रियलाइज गर्छौँ होइन, चलेको चलेन भनेर। त्यो चलाउने काम चाहिँ होइन, हार्डवेयरलाई चलाउने काम चाहिँ के हो त? सफ्टवेयरले गरिरहेको हुन्छ कि के गर्ने कस्तो गर्ने भन्ने विषयमा सफ्टवेयर। जस्तै कम्प्युटरको माउस हुन्छ, त्यो माउसमा सफ्टवेयर भएन भने त्यो माउसको कामै छैन। माउस इन्स्टल भएन, ड्राइभ सोल्युसन भएन भने त्यो माउसको कामै छैन। कम्प्युटरको त्यहाँ सफ्टवेयर भएन भने कामै छैन। त्यो के हो त? सफ्टवेयरले के गर्छ त भने के गर्ने कस्तो गर्ने भन्ने कुराको चाहिँ निर्देशन दिने काम गरिरहेको हुन्छ। Question number 17, which of the following, यो फेरि दोहोऱ्यो है, यो फेरि दोहोऱ्यो। Question number 18, a set of computer program used on a computer to perform different tasks is called भनेको छ। प्रश्न राम्रोसँग बुझ्नुहोस्। अ सेट अफ प्रोग्राम यति बुझ्नुहोस् है, कम्प्युटरमा भएका विभिन्न प्रोग्रामहरूको सेट समूहलाई के भनिन्छ भन्नु खोजेको र विभिन्न टास्क विभिन्न लक्ष्यको लागि होइन यो चाहिँ प्रयोगमा ल्याएको हुन्छ, पर्फर्म गर्छ। त्यसलाई हामी के भन्छौँ त? के भन्छौँ? ल, के भन्छौँ त? धेरैजनाले मिलाउनु भएको छ। के भन्छौँ त? यसको सही अप्सन सी भनिन्छ है। के त? सफ्टवेयर भनेर भनिन्छ। क्लियर? सफ्टवेयर भनेर भनिन्छ। सेट अफ प्रोग्राम भन्यो भने सफ्टवेयर। ल, next question, which of the following is not a type of software? तलका मध्ये कुन चाहिँ टाइप सफ्टवेयर होइन, सफ्टवेयरको टाइप होइन भनेको है प्रश्न। यसको सही अप्सन चाहिँ कुन होइन त? डी होइन है, डी होइन। हेर्नुहोस् त, यहाँ चाहिँ जस्तै system software, application software, utility software गरेर चारवटा प्रकार छन् है सफ्टवेयरका। अब यो सामान्यतया स्कुल लेभल सफ्टवेयरमा अन्तर्गत चाहिँ यस्ता सफ्टवेयरहरू पनि पर्छन् भनेर मैले यहाँ थप राखिदिएको, नत्र माथिकै लगभग कम्प्लिट भइसक्यो होइन। System software, application software, utility software यिनीहरू पर्छन्, तर यो ड्राइभ सफ्टवेयर भन्ने चाहिँ पर्दैन है त, टाइप सफ्टवेयरको टाइप अन्तर्गत चाहिँ पर्दैन। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20को आन्सर कमेन्ट गर्नुहोस् त। प्रश्नको केही की पोइन्ट बुझ्नुहोस्, इङ्ग्लिस बुझ्न आउँदैन भने केही की पोइन्ट बुझेर पढ्ने हो है। जस्तै हेर्नुहोस् त, which software is used to manage and control, यहाँनिर म्यानेज एन्ड कन्ट्रोल भनेर बुझ्नुहुन्छ नि, यति बुझ्नुहोस्, म्यानेज एन्ड कन्ट्रोल, व्यवस्थापन र नियन्त्रण गर्ने, hardware component and allows the interaction between the hardware and their different types of software होइन। हार्डवेयर र सफ्टवेयर बिचलाई चाहिँ के गर्ने, म्यानेज गर्ने, कन्ट्रोल गर्ने काम चाहिँ के गर्छ, केले गराउँछ भन्नुहोस् त? कुन सफ्टवेयरले गराउने हो? ल भन्नुहोस् त। हार्डवेयर र सफ्टवेयर बिचको चाहिँ मेलमिलाप गराइदिने कि म्यानेज र व्यवस्थापन गर्ने काम चाहिँ कसले गर्ने हो? कसले गर्छ? सिस्टम सफ्टवेयरले है, सिस्टम सफ्टवेयरले। कसले त? सिस्टम सफ्टवेयरले। यसको सही अप्सन सिस्टम सफ्टवेयरले। नेक्स्ट क्वेसन, ल यसको त पहिला एन्सर आयो त, यसको त पहिला एन्सर आयो। ल यो कम्प्युटरमा कहिलेकाहीँ इरर देखिन्छ नि साथीहरू, हो त्यो इररलाई के भनिन्छ भने कम्प्युटरले इरर गर्दैन भन्छन् होइन, मान्छेले सही गर्यो भने कम्प्युटर जहिले पनि सही गर्छ भन्छ, कहिलेकाहीँ इरर फेरि देखा पर्छ होइन, त्यस्तो इररलाई के भनिन्छ? बग भनिन्छ। के भनिन्छ? बग भनिन्छ है। कम्प्युटरमा देखा पर्ने इरर भनेको चाहिँ त्यसलाई चाहिँ बग भनिन्छ। सिस्टम सफ्टवेयर होइन, इरर होइन, बग है, त्यसलाई के भनिन्छ त? बग भनेर भनिन्छ। यसो हेर्नु होला।
Question number 22, bug means, ल ठ्याक्कै त्यसको के अरे अर्थ आयो। बग भनेको के त? एबिसिडी के हो बग भनेको? बग भनेको के हो त? बग भनेको अल अफ the above होइन, लोजिकल इरर the programme हो के। Logical error the program, error हो, logical the error, logical error in the program है, लोजिकल हो है त। ल क्वेसन नम्बर के भयो? Question number 23, which of the following is not kind of software, system software. यो सिस्टम सफ्टवेयर भित्र पनि विभिन्न सफ्टवेयरहरू पर्छन्। सिस्टम सफ्टवेयरको प्रकार अन्तर्गत चाहिँ कुन पर्दैन त? सिस्टम सफ्टवेयर भनेको बुझ्नुभयो नि होइन, के त? म्यानेज र कन्ट्रोल गर्ने कि है, हार्डवेयर र सफ्टवेयर बिचको कन्ट्रोल गर्ने काम, म्यानेज गर्ने काम चाहिँ सिस्टम सफ्टवेयरले गर्छ हो। त्यो अन्तर्गत चाहिँ एबिसिडी कुन पर्दैन? ल सिस्टम सफ्टवेयरको सही अप्सन चाहिँ के हो त? यसको सही अप्सन चाहिँ उत्तर बी है। यो युनिक्स र लिनुक्स चाहिँ होइन है, सरी डी, डी बी भन्छु भने डी है। यो माइक्रोसफ्ट वर्ड भन्नु, यो माइक्रोसफ्ट वर्ड भनेको चाहिँ के हो त? प्याकेजिङ सफ्टवेयर हो होइन। यो वर्ड भनेको त टाइपिङ गर्न यताउता गर्नुको लागि प्रयोग गरिने हो होइन। त्यसैले चाहिँ यो के गर्दैन त? कन्ट्रोल गर्ने, म्यानेज चाहिँ गर्ने गर्दैन, ठिक छ। त्यसैले यसको सही अप्सन डी है। धेरैले मिलाउनु भएको छ। क्वेसन नम्बर 24, विद्यालयमा प्रयोग गरिने लगायत विविध सफ्टवेयरहरूको बारेमा मैले तपाईँहरूलाई प्रश्न उत्तरबाट क्लियर गराउँदैछु। Software programs developed for the performing particular tasks related to managing computer resource is called भनेको छ है। ल यसको सही अप्सन के होला? कुनै पार्टिकुलर टास्कको लागि चाहिँ बनाएको, डेभलप गरेको एउटा सफ्टवेयर प्रोग्रामलाई कस्तो प्रोग्राम अथवा सफ्टवेयर भनिन्छ? सिस्टमको बारेमा त बुझिसक्नुभयो तपाईँले होइन, यो त बुझिसक्नुभयो नि होइन, कन्ट्रोल एन्ड म्यानेज हो है। अब हेल्पर सफ्टवेयर त हुँदै होइन, किनभने प्रकारमै छैन। अब बी हो कि सी हो? यो पनि होइन, बी र सी मध्ये कुन होला भन्नुहोस् त। त्यसरी छुट्याउने है, कुन कुन जान्नु भएको छ, कुन कुन होला त? ल यसको सही अप्सन रहेको छ उत्तर सी, एप्लिकेसन सफ्टवेयर। एप्लिकेसन भन्छौँ नि, एप्लिकेसन है, सर्टकटमा एप भन्छौँ, एपिपी। यो कुनै कुनै स्पेसल टास्कको लागि चाहिँ प्रोभाइड गरेको हुन्छ। जुम एप भयो, जुम भनेको अनलाइनको लागि भयो होइन, त्यसैमा चाहिँ अरू पनि गर्न मिल्दैन है। त्यसैले यो जर्नल टास्क अथवा स्पेसिफिक टास्कको लागि चाहिँ प्रयोग गरेको हुन्छ, यसलाई एप्लिकेसन सफ्टवेयर भनेर भनिन्छ है। ल अर्को प्रश्न, which of the following are known as the office oriented application software? Office oriented application software, office, MS Office, MS Office भन्ने छ नि होइन, एमएस अफिस भन्ने छ, त्यो अन्तर्गत पर्ने सफ्टवेयर, एप्लिकेसन सफ्टवेयरहरू के के हुन् त? कुन हुन्? ABCD application software MS Office अन्तर्गत अथवा अफिस प्याकेजिङ भित्र पर्ने कुन हुन् त? Word processor, spreadsheet, database. Spreadsheet भनेको एक्सेल हो, प्रोसेसर भनेको चाहिँ वर्ड, एमएस वर्ड भयो होइन, डाटाबेसहरू भयो। यसै के छ त यो भित्र पर्ने सफ्टवेयरहरू हुन्। यसको सही option C. Question number 26, what is the full form of GUI? GUI, question number 26 को आन्सर। ल फटाफट कमेन्ट गर्नु साथीहरू। ल यसको सही अप्सन चाहिँ उत्तर बी है, graphical user interface. Question number 27, which among the following application software are can be used to create, edit and print document?
यसको सही अप्सन उत्तर बी वर्ड प्रोसेसिङ है त। Next question, which of the application software is used to perform calculation? Calculation, document बनाउने, क्रिएट गर्ने भनेको चाहिँ वर्ड प्रोसेसिङ भयो हैन। क्यालकुलेसन गर्ने, रो र कोलममा डाटाहरूलाई क्यालकुलेसन गर्ने चाहिँ कुन होला भन्नुहोस् त, कुन एप्लिकेसन सफ्टवेयर हो, कुन रहेछ? यसको सही अप्सन चाहिँ स्प्रेडसिट भयो है, स्प्रेडसिट। यसको सही option spreadsheet software. Question number 28 सँग सब थप जानकारी त्यही हो, स्प्रेडसिटलाई चाहिँ हामीले के गर्न सकिन्छ त, अकाउन्टिङको लागि प्रयोग गर्न सकिन्छ भनेको। क्वेसन नम्बर 29 को हेर्नुहोस् त, which of the following application software is a accounting software? तलका मध्ये कुनलाई चाहिँ अकाउन्टिङ सफ्टवेयर भनेर भनिन्छ? अकाउन्टिङ, ल भन्नुहोस् त, अकाउन्टिङ सफ्टवेयर भनेर चाहिँ कसलाई भनिन्छ? कसलाई भनिन्छ त? ट्याली है, यो ट्याली भन्थ्यो होइन पहिला चाहिँ, यो ट्याली सफ्टवेयर चाहिँ अकाउन्टिङ सफ्टवेयर हो। ल question number last, the component of computer which is not physical accessible but can be the realized through its working is called भनेको छ है। फिजिकल चाहिँ हामीसँग प्राप्त गर्न सकिँदैन, तर चाहिँ त्यसले गरेको काम, विभिन्न कामबाट, वर्किङबाट चाहिँ ए रियलाइज हुन्छ, यो छ है भन्ने किसिमको चाहिँ हामीलाई रियलाइज हुन्छ। त्यो भनेको के हो त? Hardware, software, RAM, port. Physically रूपमा हामीले चाहिँ त्यसलाई चाहिँ पाउँदैनौँ, देखिँदैन। त्यो के हो त? सफ्टवेयर हो। ठिक छ, बी हो है सफ्टवेयर। ल सिद्धो साथी, ल कति प्रश्नको एन्सर मिलाउनु भयो तपाईँहरूले? कति प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त ल सबैजनाले। ल कतिजनाले मिलाउनु भयो? धेरै प्रश्न मिलाउनु भएको रहेछ साथीहरूले। ल दुईटा मात्र रङ भयो सर, 26 मिल्यो, 28 मिल्यो भन्नुभयो, ठिक छ। अब यी प्रश्नहरू यसो अभ्यास गर्नु होला, यसको म पिडिएफहरू तपाईँलाई राखिदिन्छु। सर र हेर्नुहोस् होइन, तिनवटा प्रश्न सोध्ने, फेरि तिनवटा सजिलो सजिलो हामीले पढेर आइदियो भने त फ्याट्टै मिलिहाल्यो नि होइन। त्यसैले चाहिँ यसो विषयवस्तुलाई चाहिँ हेरिराख्नुपर्छ, मन मार्नु हुँदैन। अब इक्जाममा त शिक्षक सेवामा त एउटा प्रश्न कन्फर्म हो सोध्ने यसबाट होइन, हामीले लाइसेन्स निकाल्नु मात्र होइन नि त, आएको पनि पढ्नु छ। ल आजको सेसनलाई मैले यति नै गरेँ। भोलि तपाईँहरूको एउटा मोडल सेट प्र्याक्टिस हुन्छ है, मोडल सेट प्र्याक्टिस हुन्छ, अनि 8 बजेदेखि फिडब्याक क्लास हुन्छ। मोडल सेट भोलि क्लास मोडल सेट प्र्याक्टिस हुन्छ, एउटा इक्जाम सेट हुन्छ तपाईँहरूलाई। इक्जाम लिङ्क तपाईँको वाट्सएप ग्रुप सिस्टममा आउँछ, प्र्याक्टिस गर्नु होला, तयारी गर्नुहोस्। ल यति भन्दै सम्पूर्ण साथीहरूलाई आजको क्लासबाट बिदा लिन चाहे। शुभरात्रि। भोलिको सेसनमा हामी अवश्य भेट्नेछौँ। Good night.